साथीहरू नमस्कार। आज म तपाईहरुलाई नेपाल राष्ट्रिय सहकारी बैंक लिमिटेडले विज्ञापन खुलाएको त्यो न्युज लिएर यहाँ उपस्थित भइसकेको छु। भिडियो हेर्नुहोला। यसमा चाहिँ +2 ओभर जुनसुकै सब्जेक्ट पढ्नुभएको +2 ओभर हुनुहुन्छ भने तपाईले यसमा फर्म भर्न सक्नुहुन्छ। भिडियोको बारेमा सम्पूर्ण जानकारी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले यो भिडियोलाई स्क्रिनसट मार्फत तपाईलाई यो भिडियोको न्युज नै वेबसाइट मार्फत देखाइरहेको छु। र मैले सबै तहका सरकारी कर्मचारीका सेवा सुविधाका विज्ञापनका नयाँ जानकारीमूलक भिडियोहरू लिएर आएको हुन्छु र आइरहन्छु। त्यसकारण मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन प्रेस गर्न नभुल्नुहोला। अहिलेलाई म भिडियो सुरु गर्न चाहन्छु।
राष्ट्रिय सहकारी ब्याङ्कले चाहिँ विज्ञापन खुलाएको छ कर्मचारी आवश्यकता भनेर। यो 12 महिना 4 गते चैत 4 गतेको विज्ञापन हो। यस ब्याङ्कको रिक्त रहेका निम्न पदहरू खुल्ला प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकाले योग्य तथा इच्छुक नेपाली नागरिकहरूबाट मिति 77 12 महिना 18 गतेभित्र अनलाइन दरखास्त फारम भर्न आह्वान गरिन्छ भनेको छ। अब चैतको 18 गतेसम्म पाइन्छ र यो दरखास्त चाहिँ तपाईँले भरिसकेपछि यसमा लड्ने भनेको तपाईँ थायी रूपमा चाहिँ नियुक्ति हुनको लागि हो। यो चाहिँ सरकारी जागिर थायी रूपमा हो, अस्थायी करार होइन। म्यादभित्र प्राप्त नभएको र रित नपुगी आएको दरखास्त अपर कुनै किसिमको कारबाही हुने छैन भनेर लेखेको छ। म तपाईँहरूलाई देखाइरहेको छु यो सूचना। विज्ञापन नम्बर 5 मा छ पद अधिकृत सेवा क्षेत्र कानुन माग सङ्ख्या 1 छ। यसैगरी विज्ञापन नम्बर 6 र 7 मा सहायक अधिकृत छ, सेवा क्षेत्र ब्याङ्किङ व्यवसाय अनि सूचना प्रविधि भनेर छ। यसमा चाहिँ माग सङ्ख्या 11 ब्याङ्किङ व्यवसाय र सूचना प्रविधिमा 1 जना छ। यसैगरी विज्ञापन नम्बर 8 मा छ वरिष्ठ सहायक सूचना प्रविधि 2 जना भनेर लेखेको छ। यसैगरी विज्ञापन नम्बर 9 र 10 मा कनिष्ठ सहायक ब्याङ्किङ व्यवसाय सूचना प्रविधि माग सङ्ख्या 45 जना, कनिष्ठ सहायक ब्याङ्किङ व्यवसायमा र सूचना प्रविधिमा 3 जना भनेको छ। सेवाको किसिम थायी हो, स्थायी लेखेको छ हैन। तलब तथा अन्य सुविधा ब्याङ्कको नियमअनुसार हुन्छ। उम्मेदवारको उमेर कहिलेदेखि कहिलेसम्मकोले यसमा चाहिँ दरखास्त भर्न पाउँछ भन्ने खालको कुरा। दरखास्त दिने अन्तिम मितिसम्ममा अधिकृत सहायक अधिकृत पदका लागि 21 वर्ष पुरा भई 35 ननागेको, वरिष्ठ सहायक कनिष्ठ सहायक पदका लागि 18 पुरा भई 35 वर्ष ननागेको हुनुपर्छ। सबै पदका महिला उम्मेदवारहरूको हकमा उमेरको माथिल्लो हद 40 वर्ष ननागेको, सहकारी ब्याङ्कमा कार्यरत कर्मचारीको हकमा उमेरको माथिल्लो सीमा लागू हुने छैन भनेर लेखेको छ। आवश्यक न्यूनतम योग्यता हेर्नुहोस्, तपाईँले कति पढ्नु भएको छ र तपाईँले फर्म भर्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने खालको कुरा छ यहाँ। वाणिज्य कानुनमा स्नातकोत्तर वा सो सरह उत्तीर्ण वा वाणिज्य कानुन सहित स्नातक उत्तीर्ण गरी कम्तीमा 3 वर्ष वकालत गरेको वा वाणिज्य कानुन सहित स्नातक उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्थामा कानुन विभागमा रहेर सहायक अधिकृत स्तर सहित 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेको छ। यो चाहिँ अधिकृतको लागि हो, तह 7 हो। विज्ञापन नम्बर 6 को लागि हेरौँ। सहायक अधिकृत ब्याङ्किङ व्यवसाय हो। मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, मानविकी, अर्थशास्त्र अनि वाणिज्यशास्त्र, जनप्रशासन विषयमा स्नातकोत्तर वा सो सरह उत्तीर्ण वा व्यवस्थापन, मानविकी, अर्थशास्त्र, वाणिज्यशास्त्र, जनप्रशासन विषयमा स्नातक वा सो सरह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्था वा अन्य वित्तीय क्षेत्रमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्ने भनेर लेखेको छ। यो विज्ञापन नम्बर 6 को लागि हो। यसैगरी विज्ञापन नम्बर 7 मा छ हेर्नुहोस्, मान्यताप्राप्त शिक्षण संस्थाबाट IT सम्बन्धित विषयमा स्नातकोत्तर वा सो सरह उत्तीर्ण गरेको वा IT सम्बन्धित विषयमा स्नातकोत्तर वा सो सरह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्था वा सम्बन्धित क्षेत्रमा 3 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ भनेर लेखेको छ। यो तह छैटौँ हो सूचना प्रविधिको लागि। यसैगरी विज्ञापन नम्बर 8 मा छ, मान्यताप्राप्त शिक्षण संस्थाबाट IT सम्बन्धित विषयमा स्नातक वा सो सरह उत्तीर्ण वा 10+2 वा सो सरह उत्तीर्ण गरी बैंक तथा वित्तीय संस्था वा सम्बन्धित क्षेत्रमा 2 वर्षको कार्य अनुभव भएको हुनुपर्नेछ। बैंक तथा वित्तीय संस्था वा सम्बन्धित क्षेत्रको डिजिटल पेमेन्ट प्लेटफर्ममा कार्य अनुभव भएको उम्मेदवारलाई प्राथमिकता दिइनेछ भनेको छ विज्ञापन नम्बर 8 को। यसैगरी विज्ञापन नम्बर 9 मा छ, मान्यताप्राप्त शिक्षण संस्थाबाट 10+2 व्यवस्थापन वा मानविकी अर्थशास्त्र वा वाणिज्यशास्त्र वा सोसरह उत्तीर्ण हुनुपर्ने भनेको छ। यो विज्ञापन नम्बर 9 मा कनिष्ठ सहायक, यसमा विज्ञापन पनि धेरै छ र 12 पास गरेकोले पाउँछ। विज्ञापन नम्बर 10 छ हेर्नुहोस्, मान्यताप्राप्त शिक्षण संस्थाबाट विज्ञान व्यवस्थापन वा सोसरह संकायमा कम्प्युटर साइन्स विषय लिई +2 उत्तीर्ण भएको हुनुपर्ने, कनिष्ठ सहायक सूचना प्रविधि भनेर लेखेको छ। मान्यताप्राप्त शिक्षण संस्थाबाट विज्ञान व्यवस्थापन वा सो सरहको संकायमा कम्प्युटर साइन्स विषय लिई 10+2 उत्तीर्ण हुनुपर्ने भनेको छ। यो साइन्स लिनुभएको छ, कम्प्युटर पढ्नु भएको छ भने यो तपाईँ लड्न सक्नुहुन्छ तह 3 मा। कार्य गर्न चाहेको प्रदेश छनौट गर्नुपर्ने। विज्ञापन नम्बर 9 मा आवेदन गर्ने उम्मेदवारले अनिवार्य रूपमा आफूले कार्य गर्न चाहेको प्रदेश छनौट गर्नुपर्नेछ। बैङ्कले सो विज्ञापन अनुसार नियुक्त हुने कर्मचारीलाई बैङ्कले प्राथमिकतामा कार्य गर्न चाहेको प्रदेशमा 3 वर्षसम्म सरुवा नहुने गरी पदस्थापना गर्न सक्नेछ भनेर लेखेको छ। तपाईँले कहाँ गर्न चाहनुहुन्छ त्यो पछाडि भनेर लेखेको, यो पनि राम्रो कुरा हो। तपाईँ चाहिँ यदि त्यहाँ थायी नियुक्ति हुनुभयो भने तपाईँले कुन प्रदेशमा रहेर काम गर्न चाहनुहुन्छ भन्ने खालको कुरा हो यो। उम्मेदवार छनौट विधि भनेको छ लिखित, प्रयोगात्मक, प्रस्तुतिकरण, समूह छलफल तथा अन्तर्वार्ता भनेको छ। पहिला लिखित हुन्छ अनि प्रयोगात्मक र प्रस्तुतिकरण हुँदो रहेछ, अनि त्यसपछि चाहिँ छलफल भन्छ, अन्तर्वार्ता। प्रारम्भिक छनौटमा परेका उम्मेदवारलाई मात्र लिखित परीक्षामा सहभागी गराइनेछ भनेको छ। प्रारम्भिक छनौट भनेको तपाईँको डकुमेन्ट चेकिङ हुन्छ। दरखास्त फारम, लिखित परीक्षाको पाठ्यक्रम, लिखित परीक्षाको कार्यक्रम तथा परीक्षा केन्द्र ब्याङ्कको वेबसाइट www.ncbl.cop corporation मार्फत आवेदन दिन तथा हेर्न सकिन्छ भनेर लेखेको छ। 9 नम्बरमा छ आवेदन स्वीकृत अस्वीकृत गर्ने तथा विज्ञापन रद्द गर्ने नगर्ने सम्पूर्ण अधिकार यस ब्याङ्कमा निहित रहनेछ भनेर लेखेको छ। नेसनल राष्ट्रिय सहकारी बैंक लिमिटेड, कोअपरेटिभ बैंक लिमिटेड, NCBL, केन्द्रीय कार्यालय कपुन्डो ललितपुर, फोन नम्बर दिइरहेछ, टिप्नुहोस्। सोधेर यसका बारेमा थप कुराकानी, थप जानकारी लिनको लागि यो फोन नम्बर तपाईँलाई आवश्यक पर्न सक्छ र वेबसाइट चाहिँ यो हो www.ncbl.cop। बाँकी कुराहरू मैले तपाईँलाई यसको बारेमा सरसर्ती यसको विज्ञापन पढेर सुनाएँ र अब तपाईँलाई मैले यसको सिलेबस लिएर आउनेछु अर्को भिडियोमा। त्यसको लागि मेरो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन दबाउनुहोला।